सँग हुनुहुन्छ। नमस्ते, तपाईँ यति बेला हाम्रो बा मिडियाबाट हेर्दै हुनुहुन्छ। यति बेला हामीसँग हुनुहुन्छ नेपालबाट पाल्नुभएका सूर्य बिरै साउजी हुनुहुन्छ। अनि साथै अब सुदूरपश्चिमकै नयाँ
हाई हाई, नमस्ते।
उहाँ चाहिँ सूर्य बिरै साउजी हुनुहुन्छ। हजुरलाई नमस्ते।
नमस्ते।
अनि तपाईँलाई यो दोहाको यो समुद्रको छेउमा कतिको रमाइलो अनुभव भइरहेछ?
एकदमै धेरै रमाइलो छ, त्यो रमाइलो पनि साथसाथै रोमान्टिक पनि अलिक थोरै।
जे पनि कतारको गर्मीलाई चिसोपन भइरहेछ, एकदम रमाइलो महसुस भइरहेछ होइन? तपाईँलाई धेरै धेरै धन्यवाद। अनि उहाँ हाम्रा सुदूरपश्चिमका नै नमस्ते।
नमस्ते।
अनि उहाँ चाहिँ हाम्रा सुदूरपश्चिमका नव मोडेल लोकेश विशीजी हुनुहुन्छ।
4-5 वटा आउनु गाभा।
कतिको रमाइलो भइरहेछ
रमाइलो, एकदम रमाइलो इन्जोय भइरहेको,
आज? नेपालबाट आउनुभएका कलाकारसँग
एकदम खुसी छु म।
तपाईँ एकदम साथै पहिलेको भन्दा अहिले लोकेश साह्रै खुसी छ नि।
I'm so happy किनकि मैले आफ्नो सुदूरपश्चिमका कलाकारहरूसँग रमाउन पाएको छु।
Thank you, thank you so much,
एकदम यो के अरे समुद्रको
thank you so much. उहाँ चाहिँ अब पौडी खेल्ने क्रममा समुद्रकै छेउमा उहाँ चाहिँ हुनुहुन्छ सूर्य बिरै साउद, लोकदोहोरीका कलाकार हुनुहुन्छ। उहाँको मैले देखिरहेको छु। उहाँले निकै नै समुद्रको कतारको तातो घामलाई लक्षित पार्दै उहाँ चाहिँ चिसोपनमा एकदम महसुस भइरहेको छ। उहाँ चाहिँ अर्को हुनुहुन्छ चाँदनी मल्लजी हुनुहुन्छ। उहाँ पनि यो कतारको तातो मौसममा अनि यो कतारको शीतल शीतल समुद्रमा एकदम रमाइलो गराउनु भएको छ, एकदम खुसीको महसुस भएको छ। अनि अर्को हामीले यहाँ देखिरहेको छौँ पवित्रा भण्डारी दिदी हुनुहुन्छ। उहाँ पनि एकदम यो कतारको यो जहाँ समुद्रको एकदमै
समुद्रमा धेरै बिजी हुनुहुन्छ।
तातो यो मौसममा चिसो अनुभूति, चिसो हावा चलेको अवस्था भइरहेको छ। नमस्ते।
नमस्ते।
अनि के छ, सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
अनि कतारको यो समुद्रमा कतिको रमाइलो भइरहेको छ?
एकदमै रमाइलो भइरहेको छ। अनि समुद्र यति नजिकबाट दुबईमा देखाएको थिएँ, अनि फेरि आएर यहाँ कतारमा देख्न पाइयो। सुदूरपश्चिम सेवा समाजलाई धेरै धेरै धन्यवाद।
अनि के अरे सुदूरपश्चिमको प्रोग्राममा आउनुभयो, एकदम खुसी पनि लागिरहेको छ। साथै यो कतारको मौसम यो यतिको गर्मीलाई अहिले कतिको लिइरहनु भएको छ समुद्रको छेउमा आएर?
होइन, यो रमाइलो लागेको हुनाले गर्मी त्यति लागेको छैन।
किनकि समुद्रको यो
यो तातो भए पनि हावा चिसो चिसो फिल भइरहेको छ क्या।
एकदम धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हुनुहुन्छ चाँदनी मल्लजी हुनुहुन्छ हाम्रो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ चाहिँ तपाईँलाई देखिरहनु भएको छ।
चिसोले होइन कि
उहाँ चाहिँ हुनुहुन्छ पवित्रा भण्डारी, सूर्यवीर साउद, लोकेश विशी र अर्को चाहिँ हुनुहुन्छ चाँदनी मल्लजी हुनुहुन्छ। यो समुद्रको छेउमा रमाइलो गरिरहनु भएको छ, एकदमै रमाइलो भइरहेको छ। कलाकारको साथमा छ हामी। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुदूरपश्चिमको बहुचर्चित कलाकार शङ्कर विष्ट दाजु। नमस्ते हजुरलाई।
नमस्ते,
अनि आज दोहा कतारमा सर्वप्रथम हजुरलाई स्वागत छ है।
धन्यवाद।
अनि यो समुद्रको छेउमा हुनुहुन्छ, आज साह्रै रमाइलो भइरहेछ, कस्तो हजुरलाई कस्तो महसुस भइरहेछ?
मलाई एकदमै रमाइलो लागिरहेको छ। त्यसमा पनि यो समुद्र त मैले अहिले दोस्रो पटक देख्दैछु। युरोप जाँदाखेरि युरोपमा देखेको थिएँ, त्यसपछि अहिले दोस्रोचोटि यहाँ देखेँ, एकदमै खुसी लागिरहेको छ। त्यसमा पनि अझै मलाई यहाँ धेरै खुसी किन लागेको छ भने आफ्नो देश जुन नेपालबाट यहाँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू यहाँ भेटेँ मैले, र यहाँ भेट्दाखेरि झनै मलाई खुसी लागिरहेको छ।
जे पनि कतारमा गर्मी छ तर समुद्रको छेउमा आउँदाखेरि एकदम शीतलताको महसुस भइरहेछ।
एकदम एकदम।
र सुदूरपश्चिम समाजलाई के भन्न चाहनुहुन्छ?
सुदूरपश्चिम सेवा समाज जुन दोहा कतारले जुन यस्ता यस्ता कार्यक्रमहरू गरेको छ, आफ्ना कला संस्कृति सँगसँगै सम्वर्धनका लागि लागि परेको छ। घर परिवार लालाबाला आफ्ना श्रीमती छोडेर आफ्ना बुढा आमा बुवालाई घरमा छोडेर पनि आफ्नो देशको कला संस्कृतिलाई विदेशमा पनि प्रचार प्रसार गर्नुपर्छ भनेर जुन सुदूरपश्चिम सेवा समाज लागि परेको छ, यसमा मेरो हृदयदेखि नै उहाँहरूलाई धन्यवाद छ। आगामी दिनमा अझै यी हाम्रो संस्कृतिलाई देश विदेशमा राम्रो अझै प्रचार प्रसार गर्न सकुन् भन्ने म भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दोहा कतारमा बस्ने दाजुहरूलाई?
अन्तमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दोहा कतारमा बस्ने आफ्नो दुःख छ, यहाँ यस्तो गर्मी छ, यस्तो प्रचण्ड गर्मीमा पनि आफ्नो घर परिवारबाट टाढा भएर पनि यहाँ काम गरेर आफ्नो अब जस्तो भनौँ न आफ्नो एउटा हाम्रो एउटा नेपालको एउटा स्थितिले गर्दाखेरि मान्छे विदेशीको छ, त्यो विदेशीको मान्छेले पनि आफ्नो देशको कला संस्कृतिलाई जुन तपाईँहरू लागिरहनु भएको छ, यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई धन्यवाद, हामीलाई अलिकति समय दिनुभयो, एकदम खुसी लाग्यो। फेरि फेरि पनि हजुरसँग कुरा गर्नेछौँ। धन्यवाद, thank you दाइ।
एकदमै धन्यवाद यहाँलाई।
आदरणीय दर्शक भिन्नहरू, यति बेला हामी चाहिँ दोहा कतारको सिलान भन्ने ठाउँमा छौँ। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ नेपालबाट आउनुभएका चर्चित सुदूरपश्चिमी एउटा गीत गायक तथा हुनुहुन्छ। उहाँसँगको यो रमाइलो क्षण एकदम महसुस भइरहेको छ र कलाकारहरूको यो आजको उहाँ एकदम रमाइलो महसुस चाहिँ हामी एकदम खुसीको क्षण लिनेछौँ र एकदम खुसी लागिरहेको छ। र यसै गरी उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुदूरपश्चिम सेवा समाजका अध्यक्ष अमृत साईजी हुनुहुन्छ। उहाँ पनि समुद्रको छेउमा आज निकै नै रमाइरहनु भएको छ, एकदम खुसी लागिरहेको छ। एकदम ह्यान्डसम देखिनु भएको छ, क्यामेराको अगाडि चाहिँ एकदम ह्यान्डसम देखिरहनु भएको छ, एकदम खुसी लागिरहेको छ।
समृद्धि र शान्तिको अभियान हिमालय केन्द्रित रहेको छ। यो कार्यक्रम साथै पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम साथै स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुदूरपश्चिम सेवा समाजका अध्यक्ष अमृत साईजी हुनुहुन्छ। हजुरलाई नमस्ते। अनि आज नेपालबाट आउनुभएका पाहुना कलाकारसँग साह्रै रमाइलो, एकदम हँसिलो अनुहारमा पनि अझै हँसिलो देखिरहेको छु, एकदम खुसी लागिरहेको छ र आज साह्रै ह्यान्डसम पनि देखिरहनु भएको छ। हजुरलाई हाम्रो यस पर्दा कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि आज हजुरलाई कतिको रमाइलो भएर चाहिँ, हजुर त अब कतारमा बस्ने, त्यो पनि सुदूरपश्चिम सेवा समाजको एकदम सक्रिय एकदम जिम्मेवारी व्यक्ति हुनुहुन्छ र जहाँ जुन कलाकारहरूलाई लिएर एकदम रमाइलो भइरहेछ यहाँ, अनि कलाकारलाई घुमाइरहनु भएको छ, एकदम खुसी लागिरहेको छ। र के भन्न चाहनुहुन्छ सम्पूर्ण कलाकार सुदूरपश्चिमवासीहरूलाई हजुरको?
अब हामी रोजगारीका अवसरमा यो उर्वर भूमिमा कतारमा छौँ र यो भूमिमा पनि आफ्नो जागिरलाई एकतिर राखेर पनि हामीले सुदूरपश्चिमको मौलिक संस्कृतिलाई यो दोहा कतारको उर्वर भूमिमा पनि आज जुन पस्किने अवसर नेपालबाट कलाकारहरू ल्याएर सुदूरपश्चिमेली कलाकारहरू ल्याएर जुन अवसर खुलेको छ, यसको लागि एकदमै गर्व महसुस भइरहेको छ। र आज हामी हाम्रै कलाकारहरूसँग छौँ, यस्तो लागिरहेको छ आज हामी हाम्रै जन्मभूमिमा हाम्रै गाउँघरमा एउटा रमाइलो र कुनै एउटा पर्वहरूको मनाउने तयारी गरिरहेका छौँ र एउटा आफ्नै गाउँघरमा आफ्ना घरका मान्छेहरूसँग बसेर त्यो अनुभूति भइरहेको छ। र यसरी प्रवासमा बसेर पनि सम्पूर्ण आफ्ना दाजुभाइहरू माझमा भोलि हामी गौरा पर्वलाई विशेष रूपमा मनाउन जाँदैछौँ र यो हाम्रो लागि गर्वको कुरा हो। पक्कै पनि यहाँका अरू नेपालीहरूले पनि सुदूरपश्चिमको मौलिक संस्कृतिलाई जान्न पाउने, बुझ्न पाउने अवसर प्रदान गर्नेछन्। त्यसका लागि हामीलाई पनि एकदम गर्व लागेको छ र यहाँहरू सबैले गौरा पर्वलाई विशेष रूपमा मनाउन र भोलि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो कार्यक्रममा आउन र भोलिका दिनमा आफ्नो मौलिक संस्कृतिलाई अगाडि बढाउनका लागि आफ्नो तब्का र तह र तब्काबाट सबैले कोसिस गर्न लाग्न म यहाँहरू सबैलाई अनुरोध गर्दछु।
पक्कै पनि एकदम हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि सुदूरपश्चिम सेवा समाजले यसरी नै राम्रा राम्रा कलाकारहरू र प्रगति गर्दै जाओस् र जुन अहिले सुदूरपश्चिमको पहिलो सांस्कृतिक प्रोग्राममा नेपालबाट आउनुभएका कलाकारलाई यहाँले भव्य र सभ्यताका साथ स्वागत गरेर यहाँसम्म लिएर र सुदूरपश्चिमको कला संस्कृतिलाई जगेर्ना गर्ने क्रममा यहाँको एकदम अमूल्य योगदान रहेको छ र आगामी दिनहरूमा यहाँको पक्कै पनि सुदूरपश्चिम सेवा समाजमा यहाँको ठुलो राहत हुनेछ, ठुलो हात हुनेछ र भन्दै अन्तिममा सुदूरपश्चिमवासी कतारमा रहनुभएका त्यो पनि खाडी मुलुकमा रहेकालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म कतारमा अवस्थित सम्पूर्ण सुदूरपश्चिम दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा घेराभित्र, यो समाजभित्र गोलबन्द हुन म हार्दिक आह्वान गर्दछु र हामी एकअर्कामा परेका दुःख सुखलाई हातेमालो गर्दै आफ्नो घर सम्झेर घरभित्र दाजुभाइ दिदीबहिनी सम्झेर सहकार्य गरेर जाउँ। आउनुहोस्, सबैजना मिलेर जाउँ। प्रवासको भूमिमा पहिलो कुरा स्वास्थ्य, त्यसपछि जागिर हो र यी सबै कुरालाई मध्यनजर गरौँ। केही अप्ठ्यारो परेको छ भने साटासाट सेयर गरौँ र आउनुहोस्, मिलेर जाउँ र केही गरौँ। हामी एकअर्काका लागि पनि केही गरौँ, आफ्नो जन्मभूमिमा पनि केही गरौँ। समृद्ध समाजको निर्माण कसरी गर्न सकिन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने जस्तै तपाईँ हामी सबैजना मिलेर नै आफ्नो राष्ट्र, आफ्नो समाज, आफ्नो क्षेत्र बनाउने हो। म यहाँहरू सबैलाई यही आह्वान गर्न चाहन्छु।
अन्तिममा आउँदै हाम्रो आउँदै भन्दा पनि आइसक्यो गौरा पर्वको यहाँ हजुरलाई एकदम धेरै धेरै शुभकामना, साथै विजयदशमीको पनि शुभकामना भन्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै शुभकामना र सम्पूर्णलाई शुभकामना।
धन्यवाद। यति दर्शकवृन्दहरू, हामीसँग हुनुहुन्छ नेपालबाट आउनुभएका कलाकारहरूको एकदम निकै रमाइलो महसुस भइरहेको छ, एकदम खुसी लागिरहेको छ। उहाँको साथमा छौँ हामी चाहिँ, एकदम रमाइलो महसुस भएको छ। अब यसै क्रममा अब चाहिँ हामीलाई लिँदैछौँ नजिकै पवित्र भण्डारी। यहाँलाई नमस्ते।
नमस्ते।
अनि यहाँलाई चाहिँ एकदम हाम्रो यस पर्दा कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर,
अनि कतारमा कस्तो महसुस भइरहेछ?
राम्रो महसुस भइरहेछ, एकदमै खुसी लागिरहेछ।
अनि यो समुद्रले छाल हानिरहेछ, अनि एकदम तपाईँ राम्री पनि देखिरहनु भएको छ पर्दामा, एकदम राम्री देखिरहनु भएको छ। अनि त्यो पनि सुदूरपश्चिमकी चेली होइन, अनि कस्तो महसुस भइरहेछ यस्तो गर्मीमा यो?
एकदमै गर्मीको महसुसै भइरहेको छैन समुद्र देखेर पनि होइन।
हजुर।
हुन त के भन्छ, यो बालुवाको ढिस्काहरू पनि देखिरहेको छ ठुलो, अनि त्योभन्दा धेरै ठुलो समुद्र छ। धेरै खुसी लागिरहेको छ, एकदमै रमाइलो लागिरहेको छ।
अनि यहाँ सुदूरपश्चिमको एकदमै चर्चित बेहुडा गायिका, त्यो पनि पवित्र भण्डारीले गाएको गीत सायद नसुन्ने बिरलै होलान् सुदूरपश्चिम मात्र होइन, सुदूरपश्चिमदेखि देशदेखि विदेशसम्म। र सानो टुक्का तपाईँको हाम्रो पर्दामा गाइदिनुहुन्छ कि?
हुन्छ। पारेल पाएन मेरा साईलाई बिदा, बिहेल रेल पाएन पल्टा सर, पारेल पाएन मुख बोल्ने हात चाल्ने रेल पाएन कोही छैन घर। हस्।
धेरै धेरै धन्यवाद। एकदम मलाई नेपालमै भएको महसुस भयो, एकदम गाउँघरमा छु कि जस्तो महसुस भयो। यहाँको गीतले एकदमै मनमुटु एकदम मलाई गाउँघरको एकदम सम्झना गरायो। र सुदूरपश्चिमको प्रोग्राममा आउनु भएको छ, एकदम गौरव पर्वमा आउनु भएको छ। अन्तिममा सुदूरपश्चिमवासी दाजुभाइ तथा दिदीबहिनीले विदेशमा छरेर रहनुभएकालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई जसो गरी उतातिरबाट अब आर्थिक कमजोरीले होस्, आफ्नो मजबुरीले होस् आउनुभएको छ, त्यसै गरी यता पनि उहाँहरूलाई धेरै राम्रो होस् भन्न चाहन्छु।
हजुर
नराम्रो भएर हाम्रा नेपाली दाजुभाइहरूलाई फर्किन नपरोस्, राम्रै होस्, खुसी होस्, हरेक कुराको सुविधा मिलोस्, यति नै भन्न चाहन्छु।
हजुर हजुर। र अन्तिममा हाम्रो गौरा पर्व र सुदूरपश्चिमको महान चाड गौरा पर्वको उपलक्ष्यमा यहाँलाई धेरै धेरै शुभकामना, साथै नारी हिन्दू नारीहरूको महान चाडपर्व हरितालिका तिजको पनि शुभकामना, साथै आउँदै गरेको बडा दसैँको पनि शुभकामना, तिहारको पनि शुभकामना भन्न चाहन्छु।
हजुरहरूलाई पनि
र अन्तिममा के भन्न चाहनुहुन्छ सुदूरपश्चिम सेवा समाज दोहा कतारलाई?
सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई यो ठाउँमा आउने मौका दिनुभएको छ।
हजुर
अवसर नै ठुलो हो हामीहरूको लागि। त्यही भएर उहाँहरू सबैलाई, यो संस्थालाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर, thank you, समय मिलाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय सम्पूर्ण हाम्रो यस पर्दा कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण साथीहरूमा यति बेला हामीसँग हुनुहुन्छ नेपालबाट आएका कलाकारसँगै हाम्रा सुदूरपश्चिम सेवा समाज दोहा कतारमा रहेका कार्य समितिका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँसँग मिठो मिठो कुराकानी सँगसँगै यो समुद्रको यो छाल अनि यो समुद्रको यो किनारमा यो रङ्गिन मौसम अनि तातो घाममा पनि समुद्रको चाहिँ एउटा तातो चिसो हावाको महसुस भइरहेको छ। एकदम खुसीको अनुभूति भइरहेको छ। कलाकारहरूले एकदम रमाइलो महसुस गरिरहेका छन्। र तपाईँहरू यति बेला हाम्रो यस सुदूरपश्चिम सेवा समाज दोहा कतारले आयोजना गरेको गौरा पर्वको अवसरमा नेपालबाट आउनुभएका सम्पूर्ण कलाकारहरू हुनुहुन्छ। उहाँलाई हामीले एकदम राम्रो र राम्रो ढङ्गबाट हामीले स्वागत गरिरहेका छौँ। र यति बेला हाम्रो नजिकै हुनुहुन्छ सुदूरपश्चिम सेवा समाजका र अहिलेका वर्तमान के भन्नु सल्लाहकार तथा दाजु सुरेन्द्र विष्टजी दाजु हुनुहुन्छ। दाजु यहाँलाई नमस्ते।
नमस्कार।
अनि आज कलाकारहरूसँग रमाइलो भइरहेछ।
हजुर, कलाकारहरू हाम्रो सुदूरपश्चिम समाजका आयोजना गरेको गौरव पर्व विशेष कार्यक्रमको लागि नेपालबाट आएका कलाकारहरूलाई नृत्य गरिरहेको र उहाँहरू खुसी शुक्रबार हामी खुसी लाग्यो
हजुर, नेपालबाट आएका कलाकारहरूलाई चाहिँ आज समुद्रको छेउछाउतिर अलि घुमघाम रमाइलो भइरहेछ।
हजुर, रमाइलो।
अनि के भइरहेछ सुदूरपश्चिम सेवा समाजको अन्तिम तयारी कस्तो भइरहेछ?
हामी लगभग लगभग अब हाम्रो कार्य संयोजन समितिले सम्पूर्ण कार्य लगभग अन्तिम भएको छ।
हजुर
हलदेखि हाम्रो सजावट दर्शकहरूका हामीले तय गरिसकेका छौँ र कलाकारहरू पनि अब देखिहाल्नुभयो कलाकारहरू
हजुर
र यसै क्रममा अब स्थानीय कलाकारहरू
नेपाली दोहा कतारमा चाहिँ सुदूरपश्चिमको गौरव पर्व चाहिँ भव्य र सभ्य हुने भयो।
र यसपालि पहिलोपटक विशेष अलि पटक खालको दोहा कतारको एउटा गौरव हामीले
राम्रो लाग्छ, राम्रो हुन्छ र हामी कार्य सफलताको पनि एकदम शुभकामना दिन चाहन्छौँ। र अन्तिममा गौरव पर्वको यहाँ हजुरलाई एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर, धन्यवाद तपाईँलाई पनि र लगायत सम्पूर्ण नेपाली
अन्तिममा यो मिडियामा यो हाम्रो जुन च्यानल हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण सुदूरपश्चिम लगायत सम्पूर्ण नेपाली दाजुभाइ स्वदेश तथा विदेशमा छरेर रहनुभएकालाई?
आएर आफ्नो कसरी माया गरेर हामीले विभिन्न कठिनाइका बावजुद पनि हामीले आफ्नो गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ र हामीले आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने भावनादेखि यस्ता सबै नेपाली ठाउँमा सांस्कृतिक कला सम्पदा यिनीहरूको संरक्षणमा लागौँ भन्न चाहन्छु।
धन्यवाद, हजुरले समय मिलाइदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रमाइलो।
Thank you. आदरणीय दर्शकगण, साह्रै नै रमाइलो भइरहेको छ यति बेला दोहा कतारको यो सिने ठाउँमा र म भने अब तपाईँबाट छुटिन चाहन्छु र एकदम रमाइलो महसुस भएको छ। तपाईँले कलाकार देखिरहनु भएको छ। यति बेला हामीसँग यति बेला फेरि हाम्रो सुदूरपश्चिम सेवा समाजका सल्लाहकार प्रेम चलनजी हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्वागत गर्छौँ। नमस्ते।
नमस्कार।
यति बेला साह्रै रमाइलो भइरहेको छ दोहा कतारको समुद्रको छेउमा। तपाईँ पनि आज साह्रै हँसिलो अनुहार देखिरहेको, सधैँ हाँस्ने मान्छे आज झनै हाँसी देखिरहेको छु। यति बेला आज कस्तो महसुस भइरहेको छ आज यहाँलाई?
नम्रो पाराले क्वेसन गर्यो है, एकदम खुसी त खुसी छु। अब नेपालबाट कलाकार साथीहरू आउनुभएको छ, भोलिको कार्यक्रम छ, खुसी त त्यसै हुन्छ।
अनि कार्यक्रमको चाहिँ तयारी अन्तिम अवस्थामा पुगिसकेको यहाँको
स्पेसली यसको लागि कार्यक्रम संयोजकलाई नै सोध्नुपर्ने हुन्छ र मैले पाएको जानकारी अनुसार कार्यक्रम अन्तिम तयारीमा हो।
जे भए नि सुदूरपश्चिमको गौरव चाहिँ भव्य र सभ्य तरिकाले
एकदम एकदम एकदम, त्यसमा कुनै दुई मत नै छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण सुदूरपश्चिमवासी यो गौरा हाम्रो गौरा सांस्कृतिक कार्यक्रम सक्सेस भएर जनाई एउटा गौरा पर्वलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन हार्दिक
धन्यवाद, यहाँले हामीलाई समय मिलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साथै गौरव पर्वको र आउँदै गरेको विजयदशमी, शुभ दीपावली, तिजको पनि यहाँलाई धेरै धेरै शुभकामना।
र हजुरहरूलाई सम्पूर्ण भिडियो हेर्ने सम्पूर्ण साथी मित्रहरूलाई पनि मेरो तर्फबाट सुदूरपश्चिम सेवा समाज समूहका सल्लाहकारको सदस्यको तर्फबाट सबै यो गौरा पर्व, दसैँ लगायत दीपावली जति पनि हिन्दू परम्परागत मनाइरहेका चाडपर्वहरू छन्, यिनीहरूको यो हामी देशमा उभिएर प्रवासी भूमिमा उभिएर कसरी हामी सेलिब्रेट गर्न खोज्छौँ, त्यसको लागि सम्पूर्ण साथीहरू शुभकामना। र एटलिस्ट सम्पूर्ण नेपाली मित्रहरूलाई मेरो तर्फबाट धेरैभन्दा धेरै धेरै शुभकामना।
Thank you. आदरणीय सम्पूर्ण दर्शकबिनहरू, यति बेला सारा यो जमघट जति पनि छ यो सुदूरपश्चिमका कलाकारहरूको जमघट हामीले देखिरहेका छौँ र यति बेला साह्रै नै रमाइलो गरिरहेको महसुस देखिरहेको छु। अलि म पर्दा पछाडि छु र पर्दा अगाडि चाहिँ सबैले रमाइलो गरेको महसुस त म पनि एकदम खुसी भइरहेको छु र म पनि अब तपाईँहरूबाट बिदा हुन चाहन्छु। आजको समय सकिएको पनि मैले महसुस गरिसकेको छु र आज पनि म तपाईँहरूबाट बिदा हुन्छु। फेरि पुनः आउने बाचाका साथ अहिले भने म बिदा हुन्छु। हस् त, नमस्ते।